भर्खर राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको एसईई नतिजा तपाईहरू सबैलाई थाहा नै छ। यस नतिजामा सबैभन्दा सकिङ कुरा के छ भने अहिलेसम्मकै एसईई रिजल्ट सबैभन्दा लो, अर्थात् 14 वर्षमा अहिले सबैभन्दा कम रिजल्ट आएको छ, अर्थात् 52% स्टुडेन्ट फेल भएका छन्, या त भनौँ यो 23 गते हुने एक्जाममा अपियर हुँदैछ। यस भिडियोमा हामीले यसैबारे कारणहरूबारे चर्चा गर्नेछौँ। यसमा हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने शिक्षा जस्तो संवेदनशील विषयमा धेरै सरकारवालाहरू जोडिएको हुनाले कुनै एउटा स्पेसिफिक कारण भन्ने चाहिँ हुँदैन। यसमा धेरैवटा कारण हुन्छ, धेरैवटा फ्याक्टरले असर गर्ने हुन्छ। यस भिडियोमा यही कारणबारे हामी चर्चा गरौँ है त। रिजल्ट राम्रो नआउनुमा कसको गल्ती त? हामी भने एकअर्कालाई दोष दिइरहेको हुन्छौँ, विद्यार्थीले शिक्षकलाई, शिक्षकले प्यारेन्ट्सलाई, यसरी नै दोषारोपण भइ नै रहेको हुन्छ। हामीले यसै कारणहरूलाई जम्मा चार भागमा बाँडेका छौँ। पहिलो कारण विद्यालय तथा शिक्षकहरू, दोस्रो कारण फ्यामिली अथवा अभिभावक, समाज तथा अन्य बाहिर जसले स्टुडेन्टलाई प्रत्यक्ष रूपमा असर गर्ने वाला छ। तेस्रो कारण भनेको विद्यार्थी आफै नै र चौथो कारण भनेको अन्य सरकारवालाहरू, जसमा सरकारदेखि लिएर नीति बनाउनुदेखि लिएर अरू सबै कुराहरू यसमा पर्यो। पहिलो कारणमा शिक्षकहरूबारे छलफल गरौँ है त। धेरैजसो विद्यालयहरूमा शिक्षकहरूको कस्तो परिपाटी हुन्छ भने विद्यालय आउने, एटेन्डेन्स गरिदिने या त क्लासमा नजाने, अथवा अर्को पक्षमा के गर्ने भने एकै दिन अर्को दिनको हाजिरी पनि गरिदिने, अथवा 2 दिन 3 दिनको हाजिरी पनि गरिदिने, जसले गर्दा विद्यार्थीहरूमा प्रत्यक्ष असर भने पर्दछ। र अर्को बाटो भनेको चाहिँ कुनै पनि शिक्षकले पढाइरहेको स्पेसिफिक कोर्सेसहरूमा त्यही टिचरले प्रिपेरेसन क्लासेसहरू गराउने, जसले गर्दा के क्वेसन भन्ने उठ्छ भने त्यही टिचरले पढाएको क्लासमा नबुझ्ने तर ट्युसन पढाउँदाखेरि कसरी बुझ्छ भन्ने कुरामा चाहिँ क्वेसन छ है। अब अर्को भनेको शिक्षक आफैमा अपडेटेड भने नहुने, त्यो दसौँ वर्ष पुरानो कोर्स अथवा आफूले बनाएको नोट ल्याएर पढाउने, जसले गर्दाखेरि सामान्य के मान्यता हुन्छ भने शिक्षकले जे सिक्नुभयो त्यही विद्यार्थीमा ट्रान्सफर हुने भन्ने एउटा सामान्य मान्यता छ। यसमा अब दसौँ वर्ष पुरानो नोट अथवा जुन कुरा शिक्षकले पढ्नु भएको छ र उहाँलाई सजिलो लाग्छ त्यही शिक्षकले विद्यार्थीलाई पढाइदिनु भयो भने त विद्यार्थीले कस्तो पाउँछ र एक्जाममा कस्तो लेख्छ भन्ने कुराले पनि रिजल्टमा अवश्य असर भने पर्छ। अनि अर्को कारण भनेको चाहिँ शिक्षकहरूले सबै विद्यार्थीहरूलाई समान ग्रुपमा राखेर हेर्ने नजर, जसले गर्दाखेरि जो विद्यार्थीले बुझेको हुँदैन अथवा कन्सेप्ट बुझ्नको लागि पछाडि छ त्यो ग्रुप, त्यो स्टुडेन्टले चाहिँ बुझिरहेको स्टुडेन्टसँग कम्पिट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि विद्यार्थीको व्यक्तिगत मेन्टालिटीमा असर पर्ने हुन जान्छ र त्यो विद्यार्थीले बुझ्छ कि बुझ्दैन भन्ने कुरामा प्रश्न आउन थाल्छ। र अर्को भनेको शिक्षकहरूले हतार हतार सिलेबस सकाइदिने, चाहे त्यो बर्खी विद्यालयको असरले गर्दा होस्, चाहे त्यो वार्षिक उत्सव जस्ता कार्यक्रमले गर्दा होस्, शिक्षकहरूले बाध्यताकारी तरिकाले कोर्स सकाउनु पर्ने नै हुन्छ, जसले गर्दाखेरि विद्यालयले प्रोपर टाइम पाउँदैन रिभिजन गरेर पढ्नु होस् या त रेगुलर पढ्नको लागि। अब हाम्रो अर्को कारण विद्यालय पक्ष। धेरैजसो विद्यालय भनौँ अथवा सरकारी स्कुलहरूले आफ्नो व्यक्तिगत रेपुटेसन बचाउनको लागि सानैबाट हुने आन्तरिक मूल्याङ्कनहरूमा चाहिँ कमजोर विद्यार्थीहरूलाई पनि राम्रो मार्क्स दिने चलन छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई प्रत्यक्ष असर गर्ने गर्दछ, चाहे त्यो नयाँ कोर्स सिलेक्सन गर्नेमा होस् या त उनीहरूले दिने एक्जामको एक्सपेक्टेसन नै होस्, जसले गर्दाखेरि विद्यालयहरूमा प्रत्यक्ष असर गर्छ। र अर्को कारण भनेको कमजोर विद्यालय व्यवस्थापन समिति। जुन विद्यालय व्यवस्थापन समितिमा चयन भएका मेम्बरहरू हुनुहुन्छ उहाँहरू भने सक्षम भने हुनुहुन्न, चाहे उहाँहरू राजनीतिक दलबाट आएको हुनुहोस् या त कुनै प्रभाव राखेर आउनुभएको नै किन नहोस्, धेरै जसो स्कुलहरूमा सक्षम विद्यालय व्यवस्थापन भने देखिँदैन। विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई कन्टिन्युसली निरीक्षण नगर्ने, जसले गर्दाखेरि विद्यालयको गुणस्तर कस्तो छ भन्ने कुरामा खासै वास्ता नगर्ने र कुनै पनि विद्यालयमा पैसा रिलिज गर्ने भनेको विद्यालय व्यवस्थापन समितिले हो र कुनै पनि रिसोर्सेस किन्नको लागि विद्यालय व्यवस्थापन समितिले सहज रूपमा रिलिज नगर्ने भएको हुनाले विद्यालयलाई आवश्यक पर्ने सरसामानहरू किन्न एकदमै प्रब्लम हुने गर्छ। विद्यालयमा हुने इन्टरनल एक्जाममा धेरैजसो स्कुलहरूले के गर्ने गर्छन् भने पास्ट इयरमा आइरहेको क्वेसनहरू अथवा अगाडि नै ड्राफ्ट भएका क्वेसनहरू चाहिँ त्यो विद्यार्थीहरूलाई सोध्ने गरिन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूले नयाँ क्वेसन अथवा अरू कुरा आउँछ भन्ने कुरामा दिमागमा रहँदा पनि रहँदैन र पछि एक्जाममा यदि फरक तरिकाले क्वेसन मात्रै सोधियो भने पनि विद्यार्थीहरूमा नयाँ क्वेसन आएको त हामीले पढेकै थिएन भन्ने जस्ता कोही कन्फ्युजनहरू आउने गर्छ। अर्को मुख्य कारण नै भनौँ, अर्को कारण भनेको चाहिँ राजनीतिक हस्तक्षेप।
विद्यालयभित्र व्यवस्थापन समितिको चयनदेखि लिएर होस् या त आफ्नो फेभरमा भएको शिक्षकहरूको नियुक्ति अथवा बढुवा अथवा सरुवासम्मको कुरा होस्, सबै कुरामा राजनीतिक पक्षको एकदमै ठुलो हस्तक्षेप देखिन्छ, जसले गर्दाखेरि पढिरहेको स्टुडेन्टहरूले त्यो टिचरबाट बन्देज हुने नै अवस्था हुन्छ। अनि नयाँ टिचर ल्याएर बिचमा कोर्स पढाउने गर्दाखेरि स्टुडेन्ट बिचमा कन्फ्युजन नै हुन्छ। बढी देखाउनको लागि विद्यालय तथा विद्यालयमा भएका विद्यार्थीहरूको प्रत्यक्ष प्रयोग गरेको देखिन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूमा हुने मानसिकतामा असर पर्ने देखिन्छ। अर्को भनेको राजनीतिक पक्षबाट अथवा भनौँ सिनियर ऱ्याङ्कको मान्छेहरूबाट विद्यालयमा एक्जाम हुन्जेलसम्म दिने डाइरेक्ट तथा इन्डाइरेक्ट हस्तक्षेपहरू, चाहे त्यो पैसा रिलिज गर्दा होस्, चाहे कार्यक्रम बाँड्दाखेरि नै होस्, यस्ता राजनीतिक कार्यक्रमहरूले गर्दाखेरि विद्यालयको पढाइमा असर परेको देखिन्छ। यो थियो हाम्रो पहिलो कारण। अब जाउँ दोस्रो कारणतर्फ। दोस्रो कारणमा हामीले भनेका थियौँ प्यारेन्ट्स तथा सोसाइटीहरू। भनिन्छ कुनै पनि विद्यार्थीहरूको लागि सिक्ने पहिलो ठाउँ भनेको घर नै हो अथवा अभिभावक पहिलो शिक्षकहरू हो। अभिभावकले अथवा फ्यामिलीमा पढ्ने माहौल नभइसके पछाडि विद्यार्थीहरूमा त्यति धेरै पढ्न मन भन्ने लाग्दैन। प्यारेन्ट्स आफैले पढ्ने हो अथवा फोन कम गरेर स्टुडेन्टलाई पढ्न प्रोत्साहित गर्ने हो भने विद्यार्थीले अवश्य पढ्नेवाला छ। अब प्यारेन्ट्सको चर्चा गर्दै गर्दाखेरि धेरैजना प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने आफ्नो बच्चालाई आफूले सुनिरहेको कोर्सेसहरूमा इनरोल गराइदिने अथवा समाजमा के ट्रेन्ड चलिरहेको त अथवा फलाना मान्छेले के कुरामा अथवा के कोर्समा जोइन भएको छ त्यही कोर्समा आफ्नो बच्चालाई पनि फोर्स गर्ने देखिन्छ, जसले गर्दाखेरि विद्यार्थी आफै म त्यो कोर्समा सक्षम छु कि छैन भन्ने कुरामा डिसिजन लिएको कमै देखिन्छ र यसले गर्दाखेरि पनि फेलको दर बढ्ने देखिन्छ। त्यस्तै नेपालमा धेरैजसो विद्यालयहरूमा 1 देखि 10 सम्म भनौँ अथवा 12 सम्म भनौँ एउटै विद्यालयमा पढाइ भएको देखिँदैन। कुनै स्कुलमा 5 मा हुन्छ, कुनै स्कुलमा 8मा हुन्छ भने कुनैमा सबै नै होला। अब कुनै पनि विद्यार्थी 1बाट 5मा पढिरहेको स्कुल जब चेन्ज गर्छ भने उसमा त्यही रिजल्ट मेन्टेन गर्ने एउटा प्रेसर भने अवश्य देखिन्छ, अथवा भनौँ त्यो स्कुलले आफ्नो रिजल्ट मेन्टेन गर्नको लागि दिने प्रेसर पहिलाको भन्दा बढी नै देखिन्छ, जसले गर्दाखेरि स्टुडेन्टमा के मनस्थिति हुन जान्छ भने म आफूमा प्रब्लम हो कि भन्ने मनस्थितिले गर्दाखेरि स्टुडेन्टको रिजल्टमा भने असर देखिन्छ। अब प्यारेन्ट्सहरूमा अर्को प्रब्लम भनेको के हो भने मैले विद्यार्थी भर्ना गरेँ, अब मेरो रेस्पोन्सिबिलिटी यति नै हो भन्ने पनि देखिन्छ। प्यारेन्ट्सले कुनै पनि स्कुलमा एडमिसन गराइसके पछाडि मेरो छोराछोरीले कतिको पढिरहेछ या त स्कुलहरूले मजाले पढाइरहेछ कि छैन, स्कुलले कतिको अकाउन्टेबली काम गरिरहेछ भन्ने कुरा भने अनुगमन गर्नुपर्ने हुन्छ। रिजल्टलाई एउटा आधार मात्रै मानेर भन्दा पनि मेरो छोराछोरीले कति सिकिरहेछ भन्ने कुरा प्यारेन्ट्सले हेर्नु अवश्य जरुरी छ। अब जाउँ तेस्रो कारणतर्फ। तेस्रो कारण भनेको चाहिँ विद्यार्थी आफै नै। प्यारेन्ट्सहरूले सानै उमेरमा विद्यार्थीहरूलाई दिने फोन अथवा डिजिटल मिडियाहरूले गर्दाखेरि विद्यार्थीमा एकदमै धेरै असर परिरहेको देखिन्छ। फोनको नसा भनौँ अथवा गेम बढी खेल्ने परिपाटी, डिजिटल मिडिया अथवा सोसियल मिडियाहरूमा बढी टाइम स्पेन्ड गर्ने, त्यसको नसा स्टुडेन्टलाई लाग्ने हुनाले पनि पढाइमा असर परेको देखिन्छ। अर्को भनेको सानै उमेरदेखि विद्यार्थीहरूमा अफेयरको सिचुएसन बढी भएको देखिन्छ। साथीहरूको सङ्गत कुलतमा धेरै नै फसेको देखिन्छ, जसले गर्दाखेरि पढाइ भने दिमागमा रहेको हुँदैन र रिजल्टमा प्रत्यक्ष असर पर्छ। पहिलाको तुलनामा अहिले हेर्ने हो भने युवा पुस्तामा अथवा भनौँ विद्यार्थीहरूमा आफ्नो मनोबल भने निकै कम भइसकेको छ। जति पढे पनि अथवा जे गरे पनि म बाहिरै जानुपर्छ, म खाडी नै जाने हुँ भन्ने परिपाटीले गर्दाखेरि पनि विद्यार्थीहरूले पढाइमा धेरै ध्यान दिएको देखिँदैन। यो परिपाटी भने चेन्ज हुनुपर्छ, जसले प्रत्यक्ष असर भनेको रिजल्टमा देखिन्छ। अनि अर्को कमजोरी भनेको हामीले यदि निहाल्ने हो भने पहिलाको विद्यार्थी र अहिलेको विद्यार्थीमा एकदमै धेरै फरक छ। पहिलाको विद्यार्थीमा विद्यार्थीबाट शिक्षकसँग डर थियो, विद्यार्थीलाई स्कुलबाट अथवा कलेजबाट डर थियो, त्यहाँनिर प्यारेन्ट्सले प्रोटेक्ट गर्ने भन्ने खासै थिएन, छँदै थिएन। तर अहिलेको पुस्तामा हेर्ने हो भने यदि कलेजले केही शब्द भन्ने हो भने या त विद्यालयले केही भन्ने हो भने प्यारेन्ट्सले आएर डाइरेक्टली प्रोटेक्ट गर्नुहुन्छ, जसले गर्दा विद्यार्थीको मनमा डर हुँदैन। सो यसले गर्दाखेरि के हुन्छ भने विद्यार्थीले पढ्ने कुरामा अलिक कम इङ्गेज होला कि भन्ने डर हुने छ। त्यसै गरी अहिले पहिलाको तुलनामा हेर्ने हो भने व्यक्तिगत रूपमा स्टुडेन्टहरूले मेहनत गर्ने एकदमै कम देखिएको छ। चाहे त्यो कोर्स नयाँ कोर्स सिलेक्सन गर्नेदेखि लिएर होस्, चाहे एक्जामको प्रिपरेसन गर्नु। नयाँ कोर्स सिलेक्सनमा आफूले स्पेसिफिक सिलेबसमा म सक्छु कि सक्दिनँ भनेर बुझ्नुको सट्टा दाइ दिदीहरूलाई बढी सोध्ने परिपाटीले धेरै नै इन्फ्लुएन्स भएको देखिन्छ। सोध्नु नराम्रो भए नभए तापनि तर सोधेर त्यही कुरामा डिसिजन लिनु चाहिँ एकदमै नराम्रो कुरा हो।
स्टुडेन्ट आफैले स्पेसिफिक सिलेबसभित्र के पढ्नुपर्ने छ र म त्यो कुरामा मेरो कस्तो पर्फर्मेन्स दिन सक्छु भन्ने कुरा चाहिँ बुझ्नु नै पर्ने हुन्छ। अर्को भनेको स्टुडेन्टले एक्जाममा तयारी एकदमै न्यून गर्नु। मैले पढिसकेँ भनेर ओभरभ्यू मात्रै हेर्ने तर डिटेल्स नहेर्ने, अनि एक्जाममा क्वेसन थोरै घुमाएर मात्रै आयो भने पनि मैले पढाएको छैन अथवा सिलेबसबाट नआयो भन्ने खालको मानसिकता चाहिँ अवश्य पनि बनेको देखिन्छ। यसले गर्दाखेरि रिजल्ट कम भएको हामी महसुस गर्न सक्छौँ। अब आउँ चौथो कारणतिर, अन्य कारणहरू। यसमा पहिलो पक्ष भनेको सरकार पक्ष। सरकारले धेरै टाइम चेन्ज गरिरहेको हाम्रो शिक्षाको मूल्याङ्कन प्रणालीले गर्दाखेरि विद्यार्थीमा एकदमै धेरै कन्फ्युजन भएको देखिन्छ। रिजल्ट पब्लिस भएको एक हप्तासम्म पनि मैले कुन ग्रेडमा छु र मेरो सिचुएसन के हो भनेर नबुझ्नुले गर्दा विद्यार्थीहरूमा मेरो मूल्याङ्कन के हो भन्ने कुरा क्लियर छैन। अर्को भनेको हाम्रो सिलेबसमा एकदमै धेरै प्रब्लम छ। भइरहेको सिलेबसहरू प्र्याक्टिकल इम्प्लिमेन्ट भन्दा पनि थ्योरिटिकली र अलिकति पुरानो खालको पुरानो विषयवस्तुसँग जोडिएको सिलेबसहरू एकदमै धेरै छ, जसले गर्दाखेरि विद्यार्थीलाई बुझ्न, शिक्षकलाई पढाउन र त्यसलाई कुरा पढेको कुरालाई इम्प्लिमेन्ट गर्नमा तिनटै लेभलमा कन्फ्युजन भएको देखिन्छ। यसले गर्दाखेरि विद्यार्थीहरूले एक्जाममा पनि पर्फर्मेन्स कम भएको हुन्छ। अर्को भनेको शिक्षा सम्बन्धी निकायहरूले विद्यालयहरूमा गर्ने निरीक्षण एकदमै न्यून छ। विद्यालयहरूले कस्तो पढाइरहेको छ, स्टुडेन्टहरूले के कस्तो रिसिभ गरिरहेको छ भन्ने कुराहरूमा तालमेल गराएर निरीक्षण गर्ने हो भने शिक्षाको गुणस्तर धेरै नै बढ्ने देखिन्छ। अनि अर्को भनेको शिक्षकहरूको प्रत्यक्ष अनुगमनको एकदमै कमी देखिन्छ। कुनै पनि शिक्षकले एकचोटि आयोगमा नाम निकाले भने त्यो शिक्षकले लाइफ टाइमसम्म मजाले पढाइरहेको देखिन्छ। यसको मतलब शिक्षकहरू सक्षम छैनन् भन्न खोजेको चाहिँ होइन, तर यदि शिक्षकहरूको रेगुलर अनुगमन नगर्ने हो भने गुणस्तर खस्किरहेको शिक्षकहरूले पनि पढाइरहेको हुन्छ र त्यसरी पढाइरहेको शिक्षकले विद्यार्थीहरूले कतिको बुझिरहेको छ भन्ने कुरा रिजल्टमा हामीले प्रत्यक्ष देख्न सक्छौँ। अनि अर्को भनेको शिक्षक र शिक्षणप्रति सरकारी निकायले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यी सबै त भए एसईईमा कम मार्क्स ल्याउनु अथवा शिक्षा क्षेत्रमा भएका कमी कमजोरीहरू। अब यो भइरहेको अहिलेको अवस्थालाई कसरी सुधार गर्ने, भइरहेको पास पर्सेन्टेजलाई कसरी बढाउने, किन यति धेरै 52% फेल भयो, यसलाई रोक्न के गर्ने, यसका समाधानहरूबारे पनि केही चर्चा गरौँ। अघि प्रब्लम भने जस्तै समाधान पनि एक्लैले गरेर चाहिँ पुग्दैन। यसमा प्यारेन्ट्स पक्षले आफ्नो तरिकाले समाधान गर्नुपर्ने हुन्छ, शिक्षक तथा विद्यालयले आफ्नो तरिकाले समाधान गर्नुपर्ने हुन्छ, सरकारी क्षेत्रबाट आफ्नो तरिकाले समाधान गर्नुपर्ने हुन्छ र विद्यार्थीले आफ्नो लेभलमा इम्प्रुभ गर्नुपर्ने हुन्छ। यसमा केही प्रमुख बुँदाहरूबारे छलफल गरौँ त। शिक्षकहरूलाई सरकारी तौरबाट एकदमै धेरै तालिम र तालिम पनि प्रभावकारी तालिमको व्यवस्था हुनुपर्छ। अझ सकिन्छ भने त शिक्षकहरूको रेगुलर परीक्षणको व्यवस्था गर्नुपर्छ, चाहे त्यो रेगुलर एक्जाम लिएर होस् या त के गरेर कुनै एउटा मापदण्ड बनाएर परीक्षण लिनुपर्ने देखिन्छ। साथै सरकारी तौरबाट शिक्षकहरूको पारिश्रमिकमा पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। शिक्षकहरू मोटिभेट नभएको र पार्ट टाइम जसरी काम गरिरहेको पनि हामीले फिल गर्न सक्छौँ। यदि शिक्षा क्षेत्रमा अलिकति शिक्षकहरूको तलब बढाउने हो भने, शिक्षकहरूले मोटिभेट भएर काम गर्ने हो भने शिक्षाको गुणस्तर धेरै नै बढ्छ। विद्यालयले विद्यालयभित्र आफ्नो गर्ने अकाउन्टेबिलिटी हुनु जरुरी छ। टाइम टाइममा एक्जाम गराउनेदेखि लिएर रिसोर्सेसहरू म्यानेज गर्नेदेखि लिएर टिचर व्यवस्थापन सम्पूर्ण कुरामा यदि कमी कमजोरी नराख्ने हो भने शिक्षाको गुणस्तर अवश्य बढ्नेवाला छ। सरकारी तौरबाट विद्यालय जस्तो संवेदनशील क्षेत्रमा राजनीतिलाई जिरो नै गर्नुपर्ने हुन्छ। यदि यसो नगर्ने हो भने तलबाट जग नै बिग्रिने हुनाले यदि माथि गए तापनि रिजल्ट भने कम नै देखिन्छ। त्यस्तै अहिलेको लागि एकदमै इम्पोर्टेन्ट काम भनेको सरकारले सिलेबस चेन्ज गर्नुपर्ने देखिन्छ। भइरहेको पुरानो सिलेबसलाई नयाँमा अपडेट गर्ने हो भने स्टुडेन्टले प्र्याक्टिकल्ली फिल लिने हो भने अलिकति बुझ्न र पढ्नको लागि सजिलो हुने देखिन्छ। त्यस्तै विद्यार्थीहरूलाई प्यारेन्ट्सहरूले मजाले निगरानी, स्कुलसँगको अकाउन्टेबिलिटी मेन्टेन गरेर राख्ने हो भने विद्यालयभित्र पढाइको डर सधैँ नै हुनेवाला छ। साथै विद्यार्थीहरूलाई सहयोग होस् भनेर अल्टरनेटिभ पढाइको माध्यम, चाहे त्यो डिजिटल लर्निङ प्लेटफर्म मास्टर साहब जस्तै होस् या अरू नै किन नहोस्, यसले विद्यार्थीहरूलाई पर्सनल्ली हेल्प गर्ने हुन्छ। यस भिडियोमा मैले जानेर बुझे अनुसार देखिरहेको अथवा फिल गरिरहेको कारण र समाधान नै भनेको छु। यो भिडियो सम्पूर्ण सरकारवालाहरूमा पुगोस् भन्ने मेरो चाहना छ। यदि तपाईँ हामी सबै मिलेर आफ्नो आफ्नो लेभलबाट सबै सबै समाधान गर्ने हो भने शिक्षा क्षेत्रमा एकदमै ठुलो फड्को मार्न सकिन्छ।